नमस्ते। सधैँभरि खान मिल्ने सदा पथ्य अथवा चाहिँ हाम्रो शरीरलाई चाहिने भिटामिन्स, मिनरल्स, प्रोटिन हैन, विभिन्न प्रकारका कुराहरू हुन्छन्, तिनीहरूलाई पूर्ति गर्नका लागि हाम्रो खानामा छुट्नु नहुने कुराहरू के हुन् त्यस विषयमा कुरा गर्ने। पहिलो नम्बरमा छ सर्वरस अभ्यास भनेपछि गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यी सबै कुराहरू हाम्रो खानामा समावेश हुनुपर्छ। त्यसबाट नै हामीलाई के हुने हो, भिटामिन चाहिँ मिनरल्सहरू सबै कुराहरू त्यसैबाट प्राप्त हुने हुन्। त्यसैले चाहिँ हाम्रो के हुने हो, शरीर चाहिँ निरन्तर निरन्तर वर्धन भइरहन्छ। हाम्रा शरीरका रस, रगत, मासु, हड्डी, मज्जा, शुक्र यिनीहरू के हुन्छन्, निरन्तर निरन्तर राम्रो गतितर्फ चाहिँ जान्छन्। र यो सँगै चाहिँ नित्य सेवनमा चाहिँ हामीले चामलको सेवन गर्छौँ। विशेष गरी हामीले पुरानो चामलको सेवन गर्नुपर्छ। आजभोलि चाहिँ के हुन्छ, नयाँ फसल चाहिँ तयार हुने बित्तिकै हाम्रो किचनमा आइपुग्छ, जसले गर्दा के हुन्छ, हाम्रा दिन प्रतिदिन चाहिँ विभिन्न प्रकारले रोगहरू, व्याधिहरू चाहिँ बढ्ने क्रम भइरहेको छ। त्यसैले गर्दा सकेसम्म चाहिँ हामीले पुरानो चामलको चाहिँ नियमित सेवन गर्ने बानी हामीले बसाल्नुपर्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ गहुँको सेवन हामी गर्न सक्छौँ, जौको सेवन गर्न सक्छौँ। त्यस्तै गरेर कोदो, फापर हैन, यिनीहरू चाहिँ के हो, खाजाको रूपमा चाहिँ हामीले कोदो, फापर यिनीहरूलाई चाहिँ समावेश गर्न सक्छौँ। मुला, कलिलो मुलाको सेवन गर्न सकिन्छ। कलिलो मुला चाहिँ फाइदाजनक हुन्छ। त्यस्तै गरेर अर्को सागमा चाहिँ बेथेको साग पाएसम्म चाहिँ सधैँ पाइँदैन, तर बेथेको साग चाहिँ हामीले सेवन गर्न सकिन्छ। त्यस्तै गरेर अरू जीवन्तीको सागहरू भनिन्छ। र परवल सधैँ चाहिँ हामीले सेवन गर्न मिल्ने भनेको परवल पनि हो। त्यस्तै गरेर दालमा मुङको दाल हैन, र अरू भनेको चाहिँ जस्तो अमला हुनसक्छ। अहिले अमलाको सिजन चलिरहेको छ, अमलाको सेवन हामीले गर्न सक्छौँ। हर्रोको हामी सेवन गर्न सक्छौँ। अङ्गुर हैन, अङ्गुरको सिजन हुँदा अङ्गुर आउँदाखेरि हामीले अङ्गुरको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर दाडिमको सेवन हामीले नित्य रूपमा नित्य दैनिक गर्न सक्छौँ। मिश्री हामीले खानामा या अरू कुराहरूले पनि हामीले दैनिक मिश्रीको सेवन, दैनिक घिउको सेवन, दैनिक घिउ तेल यिनीहरूको चाहिँ सेवन गर्नुपर्छ। दुधको सेवन, महको सेवन समयअनुसार हामीले गरिरहनुपर्छ। त्यस्तै गरेर अर्को भनेको नुनमा चाहिँ हामीले सिधै नुनको सेवन गर्न सक्छौँ सधैँभरि, छुट्नै हुँदैन यीमध्ये कुनै न कुनै कुरा होइन। दाडिम, तपाईँले फलफुलको सेवन नित्य गर्नुहुन्छ भने दाडिम सबैभन्दा राम्रो हो। त्यस्तै सिजन अनुसारको फलफुल फेरि सेवन गर्नुपर्छ। जस्तो अहिले सुन्तलाको सिजन छ भनेपछि हामीले अहिले सुन्तला सेवन गर्नु पर्यो होइन त। अब कसै कसैलाई रोग विशेषमा कुनै कुरा नपच्ने अवस्था, कुनै कुरा के हुने कुरा, त्यो अर्कै कुरा हो। त्यसमा चाहिँ त्यो अवस्थामा चाहिँ सेवन गर्नुपर्ने चिजहरू अथवा रोग अनुसारका पथ्य प्लान अर्कै कुरा हुन्छ। तर स्वस्थ व्यक्तिले चाहिँ हामीले चाहिँ सिजन अनुसारको फलफुल खाने, बेसिजनका फलफुलमा मोह गर्नुपर्ने कुनै कारणै छैन। बेसिजनका फलफुलहरूले तपाईँलाई राम्रो गर्दै गर्दैन होइन त। सिजन अनुसारको फलफुल खानु पर्यो र सिजन अनुसारका र यी कुराहरू चाहिँ हामीले नित्य रूपमा सेवन गर्दै गयो भने हामीलाई के हुन्छ, रोग लाग्न पनि पाउँदैन। हामी चाहिँ नियमित रूपमा चाहिँ हामी के गर्न सक्छौँ, दैनिक स्वस्थ रहिरहनलाई चाहिँ प्रयत्न गरियो खानेकुराहरूमा भने हामीलाई स्वस्थ रहन मद्दत पुग्छ। धन्यवाद।